चाहिँ एकदमै टिकटकमा अनि युट्युबमा भाइरल भइरहेको फेक मास्क हामीले चाहिँ लगाउने भनेर सल्लाह गरेर एक चम्चा कफी अनि अन्डाको सेतो भाग यहाँ घोलेर यस्तो बनायौँ। अनि हामी चाहिँ अब यहाँ टिस्यु पेपर पनि अगाडि राखिसकेका छौँ। अनि हामी दुईजनाले चाहिँ यहाँ लगाउन सुरु गरिसकेका छौँ। हामी पनि ट्राई गरौँ ल कस्तो हुन्छ भनेर हामी चाहिँ यहाँ सुरु गरिसकेका छौँ गाइज। अनि हामी दुवैजनाले धमाधम लगाउन सुरु गऱ्यौँ साथीहरू। अनि मेरो बहिनी चाहिँ नहेरिकन उता फर्केर लगाउँदै हुनुहुन्छ। अनि यसो हामीले चाहिँ अब एक पत्र लगाइसक्यौँ। अनि एकचोटि यो सबै दलिसके पछाडि चाहिँ हामीले टिस्यु पेपर युज गर्नुपर्ने हुन्छ। एकचोटि यो लगाइसकेपछि अनि माथिबाट टिस्यु पेपरले टाँस्न पर्ने हुन्छ साथीहरू। सो अब हामीले चाहिँ टिस्युले यहाँ देख्न सक्नुहुन्छ, मैले टिस्यु लगाउन थालिसकेँ। कस्तो हाँस उठिरहेको थियो होइन। अनि र पनि अब फेसमा ग्लो आउँछ, क्लिन हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ अनि हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ टाँस्न थाल्यौँ, धमाधम टाँस्दैछु मैले चाहिँ। अनि मैले चाहिँ अलिक नमिलाई लगाएँ कि के हो, मेरो चाहिँ अलिक राम्रो भएन। देख्न सक्नुहुन्छ यहाँ मैले लगाएको, हेर्नु कस्तो हाँस उठ्दो देखिरहेको छ। र पनि मैले चाहिँ लगाइरहेको छु साथीहरू होइन। हामीले चाहिँ अनि टिस्यु लगाइसकेपछि फेरि माथिबाट एकचोटि एक सरो दल्नुपर्ने हुन्छ साथीहरू। अब देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ उकेको उकेकै पनि गर्दैछ। अनि यहाँ ल कता कता के के लगाएँ, अब त्यो चाहिँ राम्ररी भएन, मेरो चाहिँ राम्रो भएन। मैले एकचोटि लगाइसकेर अनि फेरि हामीले चाहिँ अर्कोचोटि पनि अर्को पत्र पनि टाँस्न पर्ने हुन्छ अनि दुई फेरो लाउनु पर्ने हुन्छ। अनि सो म चाहिँ लगाउँदैछु साथीहरू, दुई फेरो लगाएँ अनि फेरि माथिबाट हल्का दल्नु पर्ने हुन्छ। अनि मैले चाहिँ दुई फेरो लाएर पनि सकिसकेँ। हामीले अनि यो दुई पत्र फेस मास्क लगाइसकेपछि देख्न सक्नुहुन्छ हाम्रो रिजल्ट अलिअलि सुक्दैछ। अनि ओठतिर चाहिँ के हो यस्तो भन्दै म हेर्दैछु। आफैले आफैलाई देख्ने बित्तिकै यस्तो हाँस उठ्ने तर्साउने भइसकेको थियो। अनि सो यता यता चाहिँ अलिअलि सुकेको छ, अरू चाहिँ सुकेको छैन अनि राम्रो भएको छैन। मैले चाहिँ अब अलिक हतार हतार गर्दै लगाएँ। अनि उहाँ हेर्न सक्नुहुन्छ मेरो भान्जीले चाहिँ मजाले मिलाएर लगाएको छ। अनि मेरो हेर्नुहोस् त यहाँ कसलाई को जस्तो देखेको छ गाइज। एक अर्कालाई हेर्दै यस्तो हाँस उठिरहेको थियो, यस्तो हाँस थामेर बस्नु परिरहेको थियो साथीहरू। सो अनि मैले चाहिँ उसको चाहिँ मजाले सुकेको थिएन अनि हम्की दिँदैछु, मेरो चाहिँ सुकिसकेको छ अनि उसको चाहिँ मजाले सुकेको थिएन। अनि सो म चाहिँ यहाँ उसलाई पुरा हम्की दिँदैछु क्या गाइज। उसलाई हम्की दिँदै थिएँ है, हम्किँदा हम्किँदा त कस्तो हाँस उठेर आयो म त। अनि मुख छोपेर एकछिन पक्रेर हाँसेँ, यस्तो हाँस उठेको थियो। तर के गर्नु, हाँस्न नमिल्ने, झन् फेस मास्क लगाएको झन् चाउरी पऱ्यो भने भएर। अनि उसले नमस्ते लु म अब नहम्किदिनु भन्दै भनेर अनि ल अब दुईजना भएर उकाम ल, अब त उकिने बेला पनि भयो भनेर अनि हामी दुईजना भएर चाहिँ यहाँ उकाउन सुरु गर्दैछौँ गाइज।
अब तपाईँ त्यहाँ पुग्यो अघि भन्नु नि, म माथि नाथेँ, त्यहाँ एउटा तपाईँको होटेलमा या उसले बसेर होइन, भगवान्लाई दामी खुवाउँछ त्यहाँ।
अनि हामी दुईजनाले चाहिँ यो उकाउनलाई सुरु गऱ्यौँ। अनि कस्तो चडरर गर्दो रहेछ, एकचोटि चाहिँ अब तुरुक्कै पिसाबै आउँछ, किनभने यसले चाहिँ त्यहाँ भएको यसो यो कालो के भन्छ अब कालो दागहरू यसो मैलाहरू, अनि यसले चाहिँ रौँहरू पनि उखाल्दो रहेछ।
त्यहाँ नेसनल पानी बवाल खुवाउँछ होइन। नगरकोट गयो भने तपाईँ फेरि फर्केर आउन थाहा हुन्छ नि हो। यो चाहिँ के झापा पऱ्यो बाइक तपाईँले भन्छ नि।
अनि देख्न सक्नुहुन्छ चटटटट गऱ्यो एकदम मुस्किलै मुस्किलले हामीले चाहिँ होइन। अनि यहाँ चाहिँ टक्कसँग लगाएर हामीले चाहिँ निकाल्न लागिसक्यौँ साथीहरू हाम्रो चाहिँ।
अनि यतातिर आइहाल्छ सिरा सक्दाखेरि के अरे मेरो धुरीले हात्ती आउँदैन
अनि यहाँ मेरो चाहिँ डल्लै निस्क्यो, हेर्न सक्नुहुन्छ। यहाँ मैले देखाउँदैछु मुख, नाक, आँखा।
त्यो।
त्यो बेसी फ्रेम गरेर राखिदिन्छु।
माइजूले बाउले हेरेको छैन, अब ठ्याक्क मामाको हातमा दिनु पऱ्यो होइन।
त्यो निकालेको त्यो
हो रहेछ रौँहरू उम्रिँदो रहेछ।
लप्सीको चित्र निकालेको निकालिरहेको
त्यो त धेरै खाने होला नि त।
त्यो मास्क चाहिँ त्यो फ्रेम गरेर राख्नु
भोलि त्यत्रो पाहाड चढिँदैन, जुत्ता हालिसक्यो
भोलि पेट
हामीले मजाले लगाएन है।
हालिन।
तपाईँले त यही मजाले लाउनु भयो कि
हामीले चाहिँ अनि यहाँ मास्कमा कति के आएछ भनेर हेर्दैछौँ। अनि यहाँ मैले चाहिँ डल्लै निकालेको थिएँ, उसले चाहिँ आधी आधी।
यो त डल्लै निस्किन्छ।
अनि यसो हामी चाहिँ मुख धुनुतिर गयौँ साथीहरू।
माइजूको मुख त्यस्तै भएर हेर्नु ल तपाईँ।
अनि मुख धुएर आएर हेर्नु सक्नुहुन्छ हाम्रो फाइनल लुक्स।
मलाई चाहिँ मेरो फेस अलिक मन पऱ्यो जस्तो।
उस्तै छ हौ प्रमिला।
वाउ, कस्तो गोरोपन आएको, ग्लो दिँदो रहेछ, राम्री गोरी भइयो।
नाकमा कालो गएछ नि, नाक त्यो त कालो।
अनि टक्कसँगले अब एकछिन अनि यसो भिडियो बनायो दुईजना भएर।
Wow. What a Mulayam.
अनि बाई बाई, हाम्रो चाहिँ आजको यति।